नगरभरिको हाम्रो जति पनि पर्यटकीय सम्भावना बोकेको होमस्टे तथा घरबास कार्यक्रम गर्न सक्ने टोल, गाउँ र त्यहाँका बासिन्दालाई हामीले सहभागी गराएर कार्यक्रम गऱ्यौँ। यो कार्यक्रममा सातै दिन करिब 70 जनाको सहभागिता रह्यो। नाथुमबाट प्रशिक्षक सरहरूले आएर उहाँहरूलाई कोही पर्यटक हाम्रो घरमा, हाम्रो गाउँमा म एक रात बस्छु, दुई रात बस्छु, यहाँको चाहिँ सबै भिजिट गर्छु, यहाँ हेर्छु, अवलोकन गर्छु भनेर आउँदै गर्दा उहाँहरूलाई आउने पर्यटकहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूलाई सत्कार कसरी गर्ने, उहाँहरूसँग कस्तो बोलीचाली गर्ने, उहाँहरूलाई के के बनाएर खुवाउने भन्ने खालका कुराहरू सहभागीहरूले सिक्नुभयो। समग्रमा उहाँहरूको आजसम्म प्रतिक्रिया सुन्दा राम्रै रह्यो, प्रभावकारी नै रह्यो। अब भोलि हामीले यो सिकेका कुराहरू व्यवहारमा कार्यान्वयन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूबाट आएको मैले पाएको छु।
जस्तै नगरपालिका र नाथमको यो सहकार्यमा आयोजनामा जुन यो तालिम भयो, अबका दिनमा जसले सिक्नुभयो, जुन जुन समुदायबाट सिक्नु भएको छ, होमस्टे सञ्चालन गर्छौँ भन्ने हिसाबले अब आगामी दिनमा वडा र नगरपालिकाले होमस्टे प्रबन्धनको लागि चाहिँ के गर्छ, के गर्न सक्छ?
समग्र नगरभरिकै कुरा गर्नुपर्दा हामीले चाहिँ समग्र नगरमा हामीसँग सम्भावनाका चिजहरू धेरै छन्। विशेष त पर्यटन क्षेत्रमा अत्यन्तै सम्भावना छ। हाम्रो यो धुनिवेशी 7 नम्बरको तोपलाङ, त्यसपछि लिखु, गुर्दुम, थली, 6 नम्बरको देवीथान, त्यसरी 9 नम्बरको काफलचौर, 1 नम्बरको दमदमे लगायतका ठाउँमा चाहिँ त्यहाँका स्थानीय पनि होमस्टे चलाउनका निमित्त एकदमै जागरुक हुनुहुन्छ। र हामीले उहाँहरूलाई चाहिँ अब अहिले सुरुमा उहाँहरूलाई प्रोत्साहन दिने हिसाबले हामीले सोचेका छौँ। उहाँहरू आफै केही गरौँ भन्ने रूपमा जागरुक हुनुहोस् भन्ने हाम्रो कामना हो, इच्छा हो। उहाँहरू आफै जागरुक भएर आउँदै गर्दाको सवालमा उहाँहरूले होमस्टे चलाउँछु, म घरबास तथा होमस्टे सञ्चालन गरेर यहाँ चाहिँ पर्यटकहरू भित्राउँछु भनेर लाग्दै गर्दा उहाँले भवन बनाइसकेका ठाउँमा सामान्यतया उहाँहरूसँग बेड नहुन सक्छ, अरू त्यहाँ चाहिने चिजहरू नहुन सक्छ। जस्तै घरहरू सबै तयार छन्, उहाँहरू सबै रूपमा तयारी हुनुहुन्छ, तर एउटा शौचालय बनाउन नसकेर अड्किराख्नु भएको छ। यस्ता कुराहरूमा चाहिँ हामीहरूले उहाँलाई नगरको तर्फबाट प्रोत्साहन गर्छौँ। उहाँहरूलाई कसरी चाहिँ उहाँले कति लगानी गर्ने र हामीले के गरिदिन सक्ने त्यसलाई हामी उहाँहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, त्यहीँको समुदायबिचमा कुराकानी गर्ने र अनि हामीले एउटा नीति बनाउने तयारीमा छौँ। हामीले होमस्टे सञ्चालन सम्बन्धी 2077 सालमै हाम्रो नगरपालिकाले कार्यविधि समेत पास गरिसकेको हुनाले त्यो कार्यविधिलाई पनि टेकेर हामी होमस्टे सञ्चालनका निमित्त अगाडि बढ्नेछौँ।
जुन जुन समुदायबाट, जुन जुन स्थानबाट चाहिँ यो तालिममा सहभागी हुनुभएको छ, सहभागीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
उहाँहरू साह्रै नै उत्साहित हुनुहुन्छ। यहाँ महिलाको सहभागिता नि राम्रै छ। उहाँहरू अब त्यहाँ चाहिँ होमस्टे सञ्चालन गर्दै गर्दा सांस्कृतिक कार्यक्रमहरू देखाउने, उहाँहरूले आफ्नो जे छ कल्चर, अब हाम्रो माथिल्लो भेगहरूमा जति पनि अहिले होमस्टे सञ्चालन हुन सक्ने ठाउँहरू तामाङ समुदायको बस्ती छ, उहाँहरूले तामाङ समुदायमा हुने सांस्कृतिक कुराहरू पनि देखाउने गरी पनि तयारी गर्दै हुनुहुन्छ। उहाँहरूले यो 7 दिन हामी बस्दै गर्दा हामीले सुरुमा सुरु गर्दा त मैले उहाँहरूलाई सिधै भनेकै थिएँ, तपाईँहरूलाई चाहिँ साँच्चै यो चाहिँ म यसो हेरिदेऊ न वा कस्तो रहेछ, के हो यो भनेर उहाँहरू सामान्य रूपमा बुझेर आउनु भएको छ जस्तो मेरो बुझाइ थियो। उहाँहरूले पछि यो चलाउने तहमै पुग्ने वा सातै दिन चाहिँ उहाँहरू सबैको सहभागिता हुन्न कि भन्ने डर पनि थियो। तर यो 7 दिन पुरा गर्दै गर्दा चाहिँ उहाँहरूको सबै दिन, सबै सुरुको दिनमा जति सहभागी हुनुभयो, अन्तिम दिन आजको दिनसम्म पनि सबैजना सहभागिता हुनुभएको र उहाँहरूको उत्साह, अनि यसपछि यो 7 दिनसम्मको बिचमा उहाँहरूले अब हामी होमस्टे चलाउनका निमित्त यो यो चिज चाहिन्छ भनेर उहाँहरू आफै चाहिँ माग गरिरहेको अवस्था देख्दा यो प्रभावकारी नै हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरू 7 दिन बस्दै गर्दा उहाँहरूको उत्साह हेर्दा साँच्चै अब हामीले दिएको यो 7 दिने अभिमुखीकरण तालिमले चाहिँ प्रभावकारिता पाएको र यो 7 दिनले चाहिँ उहाँहरूमा केही सिकाइ सिक्ने अवसर चाहिँ पाउनुभयो र त्यो सिकेको कुरा साँच्चै व्यवहारमै लागू हुन्छ र उहाँहरूले चलाउनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
हुन्छ, अब अन्त्यमा नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, नाथमसँगको यो सहकारीमा तालिमको आयोजना पनि भयो, अन्तिममा सहकार्य गर्नुभयो नाथमसँग, यो नाथमलाई र सहभागीहरूलाई र नगरवासीहरूलाई अन्तिममा के भन्नुहुन्छ?
हामी अब यो होमस्टे सञ्चालनको निमित्त हामीले 2077 सालमै बनाएको कार्यविधि अनुसार सामूहिक र व्यक्तिगत रूपमा दुई तवरले होमस्टे सञ्चालन गर्न सकिनेछ। त्यसका निमित्त सामूहिक गर्नेले समिति बनाएर टोल स्तरमा, वडा स्तरमा समिति बनाउनुहुन्छ र त्यसको अनुगमनका निमित्त वडा स्तरकै अनुगमन समिति पनि बन्नेछ। त्यो सञ्चालन गर्न उपयुक्त के त्यसका चाहिँ सबै विधिहरू छन्। त्यसै नगर स्तरमा पनि एउटा त्यसको चाहिँ देखरेखदेखि सबै गर्ने हिसाबले एउटा समिति बन्नेछ। त्यो हामी अब सबै टोल टोलमा वडा वडाबाट समिति बनाएर आइसकेपछि त्यसका निमित्त हामी कार्यपालिकाको बैठकबाट एउटा समिति पनि बनाएर जानेछौँ। र सँगै हामीले यो 7 दिनसम्म तालिम गर्दै गर्दा हामीलाई नाथुमले अत्यन्तै हृदयदेखि नै सहयोग गरेको आभास हामीले पाएका छौँ। नाथुमको वरिष्ठ अधिकृत हाम्रो यही धुनिवेशी नगरपालिकाको उमेश सुवेदी सरले धेरै राम्रो हामीलाई सहयोग गर्नुभयो, धेरै सहजीकरण गरिदिनु भयो। उहाँहरूले आएर उहाँहरूकै खर्चमा हाम्रो चाहिँ जो प्रशिक्षक जो यो 7 दिनका लागि प्रशिक्षकको रूपमा बसेर सहयोग गरिदिनु भयो। यसका निमित्त हामीले अरू व्यवस्थापनका जिम्मा हामीले लियौँ। हामीले खानेकुरा बनाउनेदेखि धेरै चिजहरू सिकायौँ। यहाँ चाहिँ तपाईँको सुप बनाउने विधि, प्यानकेकहरू बनाउने विधि, ब्रेडहरू बनाउने विधि, त्यसै गरी खानाहरू बनाउने विधि, हाम्रो यहीँको टिपिकल खाना, यहीँ गाउँमा बनाउने खाना अहिले हामीले जो चाहिँ घर गाउँमा गएर खान सक्छौँ ती खानाहरू बनाउँदै गर्दा सर्भिस गर्ने तरिका, सरसफाइका कुरा र त्यसपछि तत्काल अब हामीसँग यहीँ उत्पादन भएका चिजहरूबाट बन्ने खानाहरू र यहाँको खाना मन नपराउने कोही चाहिँ अरू विदेशी पर्यटकहरू आउनुभयो भने उहाँहरूको निमित्त चाहिँ के बनाउन सकिन्छ त भनेर कन्टिनेन्टल चाइनिज फुडहरू लगायतका खानाहरू पनि बनाउन सिकाउनु भयो। उहाँहरूले करिब 60 भन्दा माथि प्रकारका खानाहरू बनाउन सिकाउनु भयो। त्यो सिकाइले साँच्चै नै हाम्रो यो 7 दिनसम्म बस्नुहुने सहभागीहरूलाई प्रभावकारी बनायो भन्ने मैले बुझेको छु। उहाँहरूबाट पनि त्यस्तै प्रतिक्रिया आएको छ। हुन त कतिपय कुराहरू हामीले यो सिक्ने कुराहरू भनेको सधैँ सबै कुरा पूर्ण कहिल्यै हुँदैन। अब उहाँहरूलाई फेरि चाहिँ आफ्नै घरमै, आफ्नै टोलमै, आफ्नै गाउँमै उहाँहरूले प्र्याक्टिस गर्दै गर्दा अझ राम्रो हुन्छ भन्ने पनि हामीले सोचेका छौँ। म यसका निमित्त यो 7 दिनसम्मको यो कार्यक्रम सफल बनाउनका निमित्त जसरी चाहिँ नाथुमले सहयोग गर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। त्यसरी नगरपालिकाको सिङ्गो टिम जो हामी जति लागिरहेछौँ, मेयर, उपमेयरज्यूहरू र हामी वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू र हाम्रा प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी साथीहरू, उहाँहरूले पनि साँच्चै धुनिवेशीलाई पर्यटकीय क्षेत्र बनाउन सकिन्छ है भन्ने चाहिँ उहाँहरूले हृदयदेखि नै बुझ्नुभएको कुरा भएको हुनाले हामी पक्कै यो नगर पर्यटकीय क्षेत्र बनाउनका निमित्त हाम्रो सधैँ हामी क्रियाशील रहनेछौँ भन्न चाहन्छु।